कम्पनीको फ्लक्चुएसन हुन्छ, त्यो कुनै असाधारण कुरो होइन। कम्पनीको भ्याल्यु पनि फ्लक्चुएट हुन्छ, प्रफिट लस पनि फ्लक्चुएट हुन्छ, होइन? त्यसको चाहिँ नि सर्ट टर्ममा क्र्यास पनि गर्छ कयौँचोटि, नेक्स्ट डे त्यो गएर फेरि अर्कै लेभलमा पनि पुग्छ। ऊ स्टक एक्सचेन्जकै कुरा गरौँ, अहिले यहाँकै इन्डेक्सको कुरा गरौँ न, 8 महिना अगाडिसम्म चाहिँ नि 2300 2200मा चाहिँ नि थियो, पुगेर 3000 पुग्यो, फेरि 15 दिनमा त्यो 2600मा झऱ्यो। अब यो नेटवर्क समातेर यतिसम्म इन्डेक्स भन्दा घटी तलमाथि त गर्नै दिनुहुन्न भनेर बसेर हुन्छ र कसैले? त्यो त मार्केट सेन्टिमेन्ट्सको कुरो पनि हो नि, होइन र? त त्यसैले मेरो भनाइ के भने एकचोटि हामी उहाँहरूलाई एउटा के असाइनमेन्ट दिनु पऱ्यो भने यो आइसोलेसनमा हामी हचुवाको भरमा उहाँहरूले 4-5वटा यी स्टक एक्सचेन्जहरूको प्र्याक्टिसेसहरू यी सबै कुराहरूमा के छ त नि, एउटा हामीलाई कम्प्यारेटिभ प्रेजेन्टेसनै देखाओस्। भ्यालुएसनको हकमा के छ सिस्टम, आइपिओ जारी गर्नका लागि के छ, प्री चाहिँ नि यो अपरेसनमा आएका कम्पनीहरू कयौँ मैले थाहा पाइरहेको छु, कम्पनी अपरेसनमा आएको छैन, त्यसको आइपिओ जारी भइसक्यो। जब त्यस्तो त्यो कम्पनी नै जब सुरु भएको छैन भने त्यसको नेटवर्क कसरी मान्ने तपाईँले, होइन? र नेटवर्ककै यदि कुरा गर्ने हो भने पनि नेटवर्कलाई कुन एङ्गल, कुन चाहिँ नि सिद्धान्तबाट, होइन? अकाउन्टिङ सिद्धान्तहरू पनि धेरै किसिमका छन्। Which principles are you going to follow? अरू कसले कसले कुन कुन प्रिन्सिपल फलो गरेका छन्? नम्बर 2। नम्बर 3, आज यहाँनिर राम्रा चलेका कम्पनीहरू किन आइपिओमा आउँदैनन् त भन्दाखेरि कतै न कतै हामीले चाहिँ त्यसलाई त्यो कन्स्ट्रेन, आज एउटा एफएमसिजी म उदाहरणै दिन्छु है, फास्ट मुभिङ कन्ज्युमर गुड्स कम्पनीको इन्डियाको स्टक एक्सचेन्ज हेर्नुभयो भने प्राइस टु अर्निङ रेसियो भने पी हो 35 टाइम्स छ, 35 टाइम्स छ। होटेल्सको पी 40 टाइम्स छ, होइन? अब त्यो नेपालमा चाहिँ नि नेपालको मानसिकता अनुसार, नेपालको रेगुलेटर्सको मानसिकता अनुसार ग्राह्य नहोला, तर कसैले त्यो कम्पनी आफ्नो जीवन लगाएर बनाएको छ भने उसले लगेर फ्री त दिँदैन नि त, दिन्छ र? त्यो कारणले राम्रा कम्पनीहरू आउँदैनन्। विकृतिहरू विगतका दिनमा भयो भने किन भए, कहाँ खुस्क्यो त? तजबिजी अधिकार भयो भने खुस्किने हो। क्राइटेरिया वाटर टाइट गरेपछि त खुस्किँदैन नि, होइन र? अब हाम्रो त कतिसम्म पनि हामी सुन्ने गर्छौँ भने त्यो ठाउँमा भन्दाखेरि अप्ठ्यारो लाग्छ, त्यो ठाउँमा मान्छे ल्याउने नै त्यो कुनै काम गराउनको लागि भनेर पनि ल्याउँछ सुन्छौँ। अब यो मानसिकताबाट त नेपालको क्यापिटल मार्केट पनि बढ्दैन, नेपालको इन्भेस्टमेन्ट पनि बढ्दैन। र अहिले देशलाई इन्भेस्टमेन्टको यत्रो ठुलो खाँचो परिरहेको बेलामा हामी यहाँ अर्थ समितिमा बसेर यो कुरालाई विवेचना गरिरहेको सन्दर्भमा मेरो आग्रह छ कि यसलाई अलिकति बृहत दृष्टिकोणबाट हेरौँ र कम्प्लिट रिफर्म गर्ने दृष्टिकोणबाट हेरौँ।